Ramanchal Mushroom Fruit and Agro REH Industrial Cooperative सोसाइटीको पहलमा सोसाइटीको कफी नर्सरीमा पश्चिम बङ्ग सोसियल स्किल डेभलपमेन्ट माध्यमबाट उत्कर्ष बङ्गला केन्द्र खोलिएको छ। यस केन्द्रमा स्थानीय तथा संलग्न क्षेत्रका मौरी पालकलाई लिएर 200 घण्टा अवधिको प्रशिक्षण गराइनेछ। प्रशिक्षक खरसाङ निवासी पिडी लामा रहेका छन्। कोअपरेटिभ सोसाइटीका चिफ प्रमोटर विक्रम प्रधान तथा अन्यको उपस्थितिमा प्रशिक्षण केन्द्रमा प्रारम्भिक चरणको कार्यक्रम सम्पन्न भएको छ।
विशेष गरी अब मौरी ट्रेनिङ हुँदैछ, मलाई एकदमै खुसीको कुरो हो। घर आँगनमै आएर एउटा ट्रेनिङ दिनुहुन्छ है, एकदमै अब हामी भाग्यमानी नै हो। अनि त्यसले गर्दाखेरि अब मलाई चाहिँ धेरैवटा यो मौरीमा चाहिँ सिक्नु छ, त्यसले गर्दा अब ट्रेनिङमा मलाई बस्नु एकदमै जरुरी नै छ। र अब म चाहिँ अब पहिल्यैदेखि नै हजुर इच्छुक छ।
नमस्कार। विशेष गरी आज 29 तारिक यो रावाञ्चल कफी नर्सरीमा PBSSD पश्चिम बङ्ग सोसियल स्किल डेभलपमेन्टको माध्यमबाट उत्कर्ष बङ्गाल केन्द्र यहाँनिर सञ्चालन गर्न लागिरहेछौँ। यो उत्कर्ष बङ्गला केन्द्रबाट चाहिँ अब यहाँ 200 घन्टाको मौरीको ट्रेनिङ हुँदैछ, बिकिपिङ ट्रेनिङ हुँदैछ। त्यसले गर्दाखेरि यहाँ फर्स्टमा हाम्रो यस क्षेत्रमा 30जना मौरी पालकहरूलाई लिएर ट्रेनिङ हुन्छ। अनि यो ट्रेनिङको आयोजना हाम्रो Ravanchal Mushroom Fruit and Agro RH Industrial कोअपरेटिभको देखरेखमा हुन्छ। प्रोप्राइटर म विक्रम प्रधान त्यसको चिफ प्रमोटर। अनि यो 30 दिनको मौरीको जुन चाहिँ यो ट्रेनिङ हुँदैछ, यहाँ धोत्रे ग्राम सुधार समाजको जुन चाहिँ कम्युनिटी हल त्यहाँ पनि हुन्छ, अनि धोत्रेमै नै एउटा प्र्याक्टिकल पनि हुन्छ, अनि त्यो समाज भवनमा पनि थ्योरी हुनेछ, अनि यो नर्सरीको प्राङ्गणमा, कफी नर्सरीको प्राङ्गणमा पनि थ्योरी हुन्छ। त्यसले गर्दाखेरि म सबैलाई जानकारी गराउन चाहन्छु कि यो जुन चाहिँ मौरीको ट्रेनिङ एकदमै जरुरी छ। यस क्षेत्रमा धेरै नै उत्साहित छ यहाँको हाम्रो कृषि माने फार्मरहरू एकदमै यो ट्रेनिङ गर्नुको लागि, किनकि यो क्षेत्रमा मौरीको साइन्टिफिक ट्रेनिङ भएको थिएन। पौराणिक डोर यानि पुरानो डोर, धोन्द्रे डोर बक्साभित्र मात्रै राखेर जुन चाहिँ त्यो चाखाहरू निचारेर म निकाल्ने काम गर्थ्यो। अब चाहिँ त्यो चाहिँदेखि हामीले साइन्टिफिक गराउनुको लागि यो ट्रेनिङको एकदमै उद्देश्य हामीले लिएको छौँ र यस क्षेत्रको अनइम्प्लोइड बेकारी समस्या समाधानको लागि पनि यो ट्रेनिङ पुनः सञ्चालन भइरहेको छ।
हाम्रो आज यहाँ आयोजित भइरहेको यो मौरी प्रशिक्षण क्षेत्रमा प्रशिक्षणार्थी जति पनि उपस्थित हुनुभएको छ, यहाँहरूलाई म शुभकामना दिन्छु। तपाईँहरूले आफ्नो समय बेकारमा बिताइरहनु भएको थियो, तर आज तपाईँहरूले यो अनमोल समय पाउनु भएको छ। यसको निम्ति संयोजक हाम्रो विक्रम नानीलाई हृदयबाट, मुखले मात्रै होइन, म हृदयबाट धन्यवाद दिन्छु। यस्तो आयोजना गर्नु एकदम समस्या हुन्छ, तर आज यहाँ मौरी विषयलाई त धेरथोर सधैँ हामीले दुई दिनमा सक्थ्यौँ। दुई दिनमा मौरी कसरी पाल्नु र कसरी देखरेख गर्नु, मह कसरी सङ्ग्रह गर्नु, यति भएदेखि एउटा बेसिक नलेज त्यतिमै तुरिन्थ्यो। तर आज यहाँ हुँदैछ एनाटोमी, चिरफार पनि गरिँदैछ मौरीको। मौरीको जीवनशैली कस्तो छ, त्यसमा स्ट्रक्चर, त्यो मौरीको जीवनशैली के छ, त्यो सब विषयमा हाम्रा प्रशिक्षक आदरणीय पिडी लामाज्यूले हामीलाई सिकाउनु हुनेछ। र त्यसमा मौरीलाई हामीले पनि अब मौरीलाई मात्रै मह मात्रै हेरेर हुँदैन, उसलाई पनि हामीले सहयोग गर्नुपर्छ। र मौरीलाई के के हामीले सहयोग गर्नुपर्छ, कस्तो कस्तो प्रकारले गर्नुपर्छ, सायद अब त्यो हामी यो प्रशिक्षणकालमा हामी सिक्दै जानेछौँ र त्यो पनि हामीले ध्यान राख्नुपर्ने विषय छ। मौरीलाई पनि समस्या हुन्छ, जस्तै हामीलाई शरीर मानिसहरूलाई पनि अनेक प्रकारको कष्ट हुन्छ, त्यो मौरीलाई पनि कष्ट हुन्छ। त्यसले गर्दाखेरि त्यो कष्ट निवारणको निम्ति पनि हामीले यसमा ध्यान दिनुपर्ने पर्नेछ र खालि मह मात्रै बटुलेर हुँदैन। अनि मौरीलाई हामीले वरिपरि सहयोगको निम्ति तुलफुल के के रोपिदिनु पर्ने, 12 महिनामा 6 सिजन, 6 ऋतु हुन्छ, 6 ऋतु मध्येमा हामीले पालैपिलो यो उद्भिदहरू रोपिदियौँ भने हाम्रो डबल यसबाट आय हुन्छ। जस्तै फ्लोरी गर्नेले फ्लोरीबाट पनि त्यो मौरीलाई पनि भयो, अर्को हाम्रो फ्लोरीबाट उत्पादित विषय हामीले बिक्री गर्न सक्छौँ। यहाँ मल्टी उत्पादन हुन्छ।
र विशेष गरेर मैले भन्नुपर्ने अब हाम्रो यो प्रशिक्षण कालमा नै हामी बताउँछौँ होला र यो तपाईँहरूले राम्ररी ध्यानपूर्वक सिकिदिने अनुरोध गर्दछु म।